Hi everyone, welcome to my YouTube channel. यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला है त। यो भिडियो तपाईहरुको लागि अति नै महत्त्वपूर्ण हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु आइब्रो थ्रेडिङ गर्न सिक्दै हुनुहुन्छ, गर्न लाग्दै हुनुहुन्छ, कसरी गर्ने, के हो तरिका, के के गर्नुपर्छ भन्ने कुराहरू थाहा छैन भने चाहिँ यदि तपाईहरु बिगिनर हुनुहुन्छ, मसँग रहेको छ धागो, हातमा रहेको छ यो नदुखोस् भनेर मैले यो लगाएको छु। तपाईहरुले विशेष गरी त आइब्रो थ्रेडिङ गर्न सिक्दै हुनुहुन्छ भने त विशेष गरी यो हात चलाउन सिक्नुपर्छ। अनि तपाईहरुलाई म सिकाउँछु यो कसरी यसलाई हामीले यो धागोलाई कसरी हामीले घुमाएर कसरी थ्रेडिङ गरिन्छ, पुरा भिडियो हेर्नुहोला। विशेष त मुखमा राखेर पनि गर्न सकिन्छ। हामी नेपालमा चाहिँ मुखमा राखेर गर्छौँ। अहिले चाहिँ एकदम राम्रो, सफा राम्रो लाग्छ, राम्रो हुन्छ। घाँटीमा राखेर पनि म सिकाउँछु तपाईँहरूलाई। यसरी राख्नुहोस् हैन, तपाईँले फोल्ड गर्नुहोस् यसरी, धागो यसरी लिनुहोस्, यसलाई 1 2 3 4 5 6 7 सातचोटि सातचोटि यसरी घुमाउनुहोस् हैन, सातचोटि आठचोटि यसलाई प्रेस गर्नुहोस् यो बुढी औँलाले, अनि यसलाई यसरी यसरी तपाईँहरूले यो आँखी भौँ मिलाउन सक्नुहुन्छ। यसरी। अझ मलाई चाहिँ अझ यो अमेरिका आइसकेपछि चाहिँ म पार्लरमा काम गर्न थालेँ पछि चाहिँ अझ घाँटीमा राख्दा राम्रो हुने रहेछ, किनभने यो मुखको सासहरू पनि गएन हैन। यो घाँटीमा यसरी तपाईँले यस्तो बेर्न सक्नुहुन्छ। यो अब यसरी तपाईँहरूले गाँठो बनाएर यतिको बनाएर अब यसलाई यो भित्र हाल्नुहोस्, यसलाई यसरी फोल्ड गर्नुहोस्, यसरी यस्तो गरेपछि यो माथि जान्छ अनि यो यसरी आउँदैन। अनि फेरि 1 2 3 4 5 गर्दाखेरि अनि यो धागोलाई यस्तो गर्नु, यसरी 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 गर्नुहोस्। मेरो यो हात त यो धागोले सुरु सुरुमा काटेको थियो। तपाईँले यसरी हात चलाउन नसिकेसम्म चाहिँ यसरी सक्नु हुँदैन। यसरी यसरी गर्नुहोस्। अनि है यो चुडिरहन्छ, चुडेपछि फेरि यसलाई यस्तो गर्नुहोस्, यसलाई एउटा धागोलाई यस्तो गरेर तपाईँले यसरी गर्न सक्नुहुन्छ। गरेर है, अनि सजिलो छ। अनि म आइब्रो थ्रेडिङ पनि गर्छु, त्यो पनि हेर्नुहोला है त। सब्सक्राइब गर्न नभुल्नुहोला। अनि टक्क तपाईँहरूले चाहिँ अब आँखाको यो आइब्रोको सेप कस्तो छ त्यो अनुसार हेरेर तपाईँहरूले सर्लक्क थ्रेडिङ गर्न सक्नुहुन्छ। आँखाको रौँहरू सेप मिलाएर निकाल्न सक्नुहुन्छ। तपाईँले विशेष गरी चाहिँ यो हात यसरी यो धागो बेरेर तपाईँले पहिला सुरुमा अब हातको रौँहरू निकाल्ने, खुट्टाको रौँहरू निकाल्ने, अनि बल्ल आँखामा जानुहोला है त। यस्तो गरेर अब मेरो यहाँ त के यसरी यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि घरमै पनि म गर्छु, टक्क त्यो उसमा राखेर त्यहाँ पनि भिडियो हेर्न सक्नुहुन्छ, चेयरमा राखेर हैन। राम्ररी हामीले यो भिडियो चाहिँ यसरी हामीले थ्रेडिङ गर्न सकिन्छ। अनि सुरुमा यो माथिको मिलायो, तल मिलायो, अनि यो यसरी यो लाइन पनि मिलाउनु पर्ने हुन्छ। टक्क लाइन मिलाएर गर्नुपर्छ पहिला सुरुमा चाहिँ है त। त्यसरी तपाईँहरू घरमै अब म सिक्छु, घरमा फ्यामिलीहरूको गरिदिन्छु। अब आइब्रो ट्रेनिङ गर्दै हुनुहुन्छ, क्लासहरू लिँदै हुनुहुन्छ, घरमा गरिदिन्छु चेयरमा राखेर भन्नु पनि गर्न सकिन्छ। त्यो गर्नको लागि चाहिँ तपाईँले यो हातलाई, यो लेफ्ट हातलाई, यो लेफ्टको आइब्रो गर्दाखेरि लेफ्ट हातलाई तल अनि राइट ह्यान्डलाई माथि गरेर यस्तो गरेर तपाईँले यसरी रौँहरू निकाल्न सक्नुहुन्छ है। यस्तो गर्दा चाहिँ छाला तन्काउँदाखेरि चाहिँ आइब्रो सजिलैसँग गर्न सकिन्छ, निकाल्न सकिन्छ। सेप मिलाएर गर्न जानिसकेपछि विशेष गरी चाहिँ यो अनुहारमा पनि अब छोरी मान्छेहरूको रौँहरू भुत्लाहरू आउँछ नि त, अनि यो अनुहारको भुत्लाहरू रौँहरू निकाल्न पनि सकिन्छ। यसरी नै हो, धागो बेरेर यसरी धागोले यसरी यस्तो गरेर यस्तो गरेर सातचोटि यो घुमाएर तपाईँले यो फुल फेसको पनि हामीले गरिन्छ। अनि यो चिनको अप्पर लिप गर्दाखेरि चाहिँ यो साइड फेसहरू गर्दा चाहिँ तपाईँले यस्तो गरेर यस्तो गरेर तपाईँले साइड फेसको गर्न सक्नुहुन्छ है। यस्तो गर्दाखेरि चाहिँ यो मासुहरू उप्किँदैन, रगतहरू आउँदैन। यस्तो क्लाइन्टलाई गर्न लगाएर यसरी हामीले साइड फेसको फुल फेसको गर्न सकिन्छ। अनि यो अप्पर लिपको गर्दा चाहिँ यस्तो गर्न लाउने, यो टङलाई यसरी बम्प गर्न लगाएर गर्दाखेरि चाहिँ हामीलाई दुख्न पनि दुख्दैन, दुख्न त दुखिहाल्छ तैपनि हामीले सजिलैसँग निकाल्न सकिन्छ। विशेष रगतहरू आउँदैन, यो मासुहरू निस्किँदैन है त। यसरी पनि गर्न सकिन्छ फुल फेसको गर्दाखेरि चाहिँ।
1, 2, 3.
भिडियो हेर्दै हुनुहुन्छ नि, एक लाइक, कमेन्ट अनि सब्सक्राइब त गर्नैपर्छ है साथीहरू। यति हेल्पफुल, यति सहयोग हुन्छ। तपाईँहरूले यो भिडियो हेरेर पनि तपाईँहरूले धेरै कुराहरू मैले नभने पनि छुट्याए पनि तपाईँहरूले सिक्नु सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
Yeah.
अब केटीहरूलाई मात्र होइन, केटाहरूलाई पनि राम्रो हुन मन लाग्छ। अनि ह्यान्डसम हुनु, राम्रो हुनु, सफा भएर हिँड्नु, कहीँ जाँदा गुड लुकिङ टक्क सेटअप भएर हिँड्नु चाहिँ एकदमै प्रोफेसनल, एकदम राम्रो कुरा हो लाग्छ मलाई पनि। अनि केटाहरूको पनि यसरी नै हो आइब्रो थ्रेडिङ गर्ने। अनि केटाहरूको चाहिँ धेरै निकाल्नु पर्दैन, अब उनीहरूको जस्ट हल्का क्लिन गरिदिएर सेप मिलाइदिए हुन्छ। तरिका यही नै हो। अनि यहाँ चाहिँ केटाहरूले पनि गर्नुहुन्छ। अनि त्यही हो। अब यो धागोलाई यसरी घाँटीमा मुखमा राखेर चाहिँ हामी गरिन्छ।
अब त्यस्तो गरिरहनु पर्दो रहेछ।
यो घाँटीमा राख्यो भने अझ क्लाइन्टहरूलाई चाहिँ त्यो आफ्नो क्लाइन्ट कस्टमरहरूलाई चाहिँ तपाईँको त्यो हुँदैन क्या,
हाइजेनिक। त्यो जुठो भन्दो रहेछ नि त।
जुठोहरू पर्दैन, त्यो राम्रो हुन्छ।
मुखमा राखेर गर्छ नि।
सो यस्तो गर्ने 1 2 3 4 5 6 7 7 गरेर अनि धागोलाई चाहिँ जहिले पनि यसरी समाउनुहोस् अनि यसले प्रेस गर्नुहोस्। ओके, यसरी यसरी प्रेस, यसरी प्रेस गर्नुपर्छ।
प्रोफेसनल।
ल अब चाहिँ म दिदीको गर्छु, देखाउनु ल। ल
पातलो चाहिँ नबनाउ ल सपना।
ल अब यताको समाउनु।
कसरी समाउनु?
यसरी।
यसरी?
त्यसरी अनि हो त्यसरी।
अब तपाईँको नङ रहेछ कि यस्तो गर्नु, नङ यस्तै गरेर।
यस्तो? किन, के हुन्छ? के हुँदैन?
यस्तो गर्नु त, यहाँ हेर्नु त।
नङले के हुन्छ?
अलिक मजाले तान्नु है त्यसो भए।
ल।
यसरी तान्नुपर्छ नि, नभए फेरि।
मजाले तान्नु है। यो हातलाई अलिक तान्नु।
तान्नु चाहिँ मजाले तान्नु, तानेन भने चाहिँ दुख्छ, नभए त एउटा पनि दुख्दैन।
त्यस्तो त दुखेको त छैन।
अँ, त्यस्तो छँदैन
घरि
धागो पनि मेरो हात
रहेछ नि।
घरि घरि चाहिँ।
चिप्लो भयो क्या,
अलिकति पाउडर लाउनु।
पसिना आएर नि गर्मी यस्तो छ, मेरो ढाडभरि पसिना भइसक्यो। यस्तो गर्मी है दिदी।
घरमै सर्भिस गरिदिन्छ, $15 मात्रै लिन्छ। अरूले 20-25 लिन्छ, उसले
कहाँ 20-25, 11मा $12 मात्रै हो।
$12 मात्रै। अनि।
धेरै धेरै भन्नुहुन्छ सही त।
आँखाको आँखी भौ कसरी मिलाउने यी तरिकाहरू, यी उपायहरू त तपाईँहरूले जान्नु भइहाल्यो होला। अझै केही तपाईँहरूलाई जिज्ञासा, केही कुराहरू भन्नु, अब केही कुराहरू सुधार गर्नु, अब चाहिँ तपाईँहरूलाई केही हेल्पफुल भयो, सहयोग भयो, तपाईँहरूलाई केही आइडिया भयो भने चाहिँ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर गर्नुहोला। यसरी घरमा पनि सिक्न सकिन्छ परिवारको गरिदिएर। अनि यसरी हामीले आँखाको आँखी बाउ आइब्रो मिलाउन सकिन्छ। Thanks for watching, bye bye, see you next भिडियोमा है त। भिडियो हेर्ने मात्र होइन, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला है।